नमस्कार, म तिलक बहादुर ओली। अहिले तपाईँ एनएचडी खबर हेर्दै हुनुहुन्छ। एनएचडी खबरमा हार्दिक स्वागत छ। आजको प्रसङ्ग सुरु गरौँ गगन थापा, विश्वप्रकाश शर्मा र रमेश लेखकबाटै आजको कार्यक्रमको दैलो उगार्ने अनुमति चाहन्छु। रवि लामिछाने गृहमन्त्री हुँदा भ्या भ्या गर्ने भेडाहरू आफ्नै पार्टीभित्रका रमेश लेखक अहिले गृहमन्त्री हुँदा किन म्याउ म्याउ गर्न सकेका छैनन्? रवि लामिछाने गृहमन्त्री हुँदा र जीबी राई कहाँ गए भनेर रवि लामिछानेलाई मलेसियाको कानुन पढाउने विश्वप्रकाश शर्मा बक बक किन गर्दैनन्? उनी कुन खोसमा पसेका छन्? र रवि लामिछानेप्रति हात धोएरै पछि परेका गगन थापा सिरकटोसम्म उपलब्ध गराउन नसक्ने सहकारी प्रकरणमा मुछिँदा र सक्कली प्रमाण पेश गरौँ भनेर एउटा चिरकटोसम्म उपलब्ध गराउन नसक्ने गगन थापा काङ्ग्रेसका गृहमन्त्री अहिले रवि लामिछाने सहकारी काण्डमा मुछिँदा राजीनामा दिनै पर्छ भनेर संसदमा कुर्लिने रमेश लेखक अहिले आफै नै दिनमा 50 लाख कमाउने काण्डमा फसिसकेपछि अहिले उनी न त उनको धोती टोपी फुस्किएको छ, न त उनले राजनीतिक छोड्न सक्छन्, न त उनले राम्रो काम गर्न सक्छन्। र जीबी राई अहिले खै कुन ठाउँमा गए? खै मुसो दुलाभित्र पस्यो, खै गाई खोलाले बगायो। नेपाली काङ्ग्रेस र एमालेको सत्तामा सरकार भइसकेपछि खै गाई खोलाले बगायो, खै जीबी राई कहाँ खै जीबी राई कहाँ लुक्यो लुक्यो। दर्शकबिन, यस्तै छ अहिलेका नेताहरू। जुन मान्छेले राम्रो काम गर्छ त्यसलाई हात धोएरै लागि परेका छन्, हटाउनेमा लागि परेका छन् भने जुन व्यक्ति घुसखोरिया छ, माफिया तस्करहरूलाई बचाइरहेको छ र यो सरकार भनेको बिचौलियाको सरकार हो,